सुरु गरौँ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात सबैलाई। सधैँ चाहिँ हामी सुरु गरौँ स्टेट चेक गरेर है त। यी अवेरनेस बढाउने, कन्सियसनेस एक्सपान्ड गर्ने टेक्निक्स हुन्। किन मैले भने त स्टेट चेक गरौँ। You come to the awareness of your consciousness, which is the source of happiness, of good health, of joy. So come to the now and observe whatever is happening in the body without naming it, Nam nadikana. Now, if there is any negative naming to your experience, try to bring it to positive terms. अहिले एक्सपिरियन्स भइरहेछ नि, नेगेटिभ केही भइरहेको छ, सपोज बडीमा पेन भयो, ओहो दुख्यो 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 भनिरह्यो होइन, भनिरह्यो भने झन् त्यो इन्टेन्सिफाई जस्तो भए जस्तो लाग्छ। सो बडीलाई सेटल गर्ने पहिला। Yeah, sensations are there, maybe painful sensations are there. शरीरको त नेचरै हो नि, दुख्छ, पीडा हुन्छ, कष्ट हुन्छ, अझै योभन्दा कष्ट पनि होला। अहिले त झनै हेल्दी फिल भइरहेछ, के थाहा योभन्दा अनहेल्दी पनि फिल होला। सो के गर्ने त भन्दाखेरि, when you learn to stay with the body without naming the sensations, maybe it will try to heal itself, maybe. Do not hold the breath. सास रोक्ने होइन, अवेर हुने मतलब सासै रोकेर के हो म क्याच गर्छु भन्न खोज्ने होइन। ब्रिथिङमै, रेगुलेटेड ब्रिथिङमै आउनु पर्यो अवेरनेस। यो गरिसक्दा तपाईँहरू नेक्स्ट लेभल योगी बनिसक्नुहुन्छ। सिम्पल टेक्निक हो। So when you are observing, do not hold your breath. त्यो अवस्थामा के गर्ने त, ब्रेथ नै अब्जर्भ गर्ने बरु, लामो रेगुलेटेड गहिरो आनन्दको, अनि बिस्तारै आइन्छ अरू सेन्सेसनमा। ब्रेथै काफी छ सुरुमा त। हेर्नुहोस् त, गर्दा गर्दै आनन्द आउन थालिहाल्यो, शान्त हुन थालिहाल्यो र it stage. अहिले हामीले बिल्ड गऱ्यो भने त एनर्जी, केही खायौँ, एनर्जी ड्रिङ्क खायौँ, एक घन्टापछि त्यो छोड्छ, त्यसले त्यसको कम डाउन पनि हुन्छ, फेरि कम डाउन फेरि अलि त्यस्तै इन्टेन्सै कम डाउन भइदिन्छ। तर यो यसरी हामीले बिल्ड गरेको एनर्जी, यो जेन्टल एनर्जी दिनभरि हामीलाई काम गर्नलाई, आनन्दले काम गर्नलाई, खुसी काम गर्नलाई, सन्तुष्ट भएर काम गर्नलाई मद्दत पुऱ्याइरहन्छ यो एनर्जीले। All you gotta do is pay attention. So गइरहन्छ, ध्यान गइरहन्छ। म बोलिरहेको किन हो, ध्यान गइरहन्छ, सम्झाइरहनु पर्यो नि त, यहीँ छौँ है, यहीँ छौँ है हामी भनेर। In your breath, attention in your breath. हेरि यो बडी है, कहाँ कहाँ के के भइरहेछ भन्ने कुरो नाम नदिउँ, सेन्सेसनको रूपमा क्याच गर्ने कोसिस गरिरहँ। ला यो भयो क्या हो, ला त्यो भयो क्या हो, यो लामा नजाउँ है, किनभने एउटा साइड, एउटा पार्ट हामीलाई एङ्सियस बनाइरहन खोज्ने, सर्भाइभल मोडबाट आएको थियो है, एङ्सियस बनाइरहन खोज्ने, ला यस्तो भयो क्या हो भन्ने। सो केही छैन, म ह्यान्डल गरिहाल्छु, केही भयो भने सम्झाउने आफ्नो मनलाई, नतर्साइराख मलाई, किनभने जानेर चाहिने हुन्छ अटेन्सन, त्यहाँ त प्रेजेन्ट मोमेन्टमा चाहिने हुन्छ नि त। प्रेजेन्ट मोमेन्टमा फोकस गरेर हेर्न सक्ने भएपछि त प्रब्लम सल्भ गर्ने स्किल्स पनि आइहाल्छ नि। इमेजिन गरिरहने थाउजन्डवटा यस्तो भयो भने के गर्ने, यस्तो भयो भने के गर्ने भनेर सोचिरहनु जरुरी छैन, किनभने जब हुन्छ भने सिट ह्यापन्स, सोचेको सिट कहाँ हुन्छ र नसोचेको भइदिन्छ, जिन्दगी त चलाक छ।
अहिले एनर्जी बिल्ड गर्नुभयो भने समस्यामा आउँदा समाधान गर्न सक्ने शक्ति हुन्छ, बुद्धि हुन्छ, न त नर्भस भइन्छ, होस गुमिहाल्छ नि। सो भविष्यमा हुने समस्या समाधान गर्नलाई पनि अहिले नै एफोर्ट लाउने हो नि त, किन चिन्ता गरिरहने त? अहिले त एफोर्ट लाउने फुल अन आफूलाई अपग्रेड गर्नलाई। अब आउँ थट प्रोसेसमा। If you are not thinking anything, it's all right. But if you are thinking, try not to think negative stuffs. Negative नसोच्ने, पोजिटिभ सोच्ने, राम्रो कुरा सोच्ने। आफूलाई लिएर त ला घाटा हुने होइन, फाइदा हुन्छ, कहाँ घाटा हुन्छ, स्योर फाइदा हुन्छ भन्ने सोच्ने। If you are into business. शरीरलाई लिएर हो भने कहाँ रोग व्याध हुन्छ, हुँदैन, म त हेल्दी छु, एकदमै हेल्दी छु, विश्वास गर्ने साँच्चै नै, फेरि डराएर सोच्ने होइन त्यस्तो, साँच्चै विश्वास गर्ने। एक्लो छु म जिन्दगीमा, होइन नसोच्ने, कहाँ एक्लो छु, कसरी एक्लो छौँ हामी, के एक्लो छौँ, हेर्नु त यति साथीहरू छन्, यो तपाईँको क्यापासिटी हो नि त यस्तो साथीहरूसँग कनेक्ट हुने होइन, आउनु त तपाईँ भयो। So you have the possibility in you to connect to right and meaningful people. भने एक्लै कहाँ भइन्छ, एक्लै त प्रिभिलेज हो। यसरी बस्दा बस्दा झ्याउ लाग्छ, फेरि होइन होइन एकछिन त म जान्छु एक्लै बस्छु भन्ने खालको प्रिभिलेज हो। So if your mind tries to tell you negative things about yourself, do not take it. No, I'm not going to take it. I am only going to take positive and good stuffs. जज गर्ने, त यस्तो त उस्तो भनेर आफूलाई भनिरहने किसिमको भोइस छ भने त्यसलाई बिस्तार फकाउनुहोस् कि बाबु नानी अब जरुरी छैन, त्यो सर्भाइभल मोडको प्यानिक जरुरी छैन। I have grown up, I will handle, I will try to handle. So you feel safe. झगडा पनि गर्ने होइन, फेरि त्योसँग जुझ्न थाल्ने, है के हो मलाई यस्तो तर्साउँछस् भनेर जुझ्न थाल्ने होइन। It is like a child. फकाउने, बाबु it's all right, I will take care. So अहिलेसम्म अब सासमा ध्यान छ भने, छँदैछ भने, वा सम्झिरहनु भएको छ भने, वा बारम्बार ल्याइरहनु भएको छ, बिर्सिन्छ फेरि ल्याइरहनु भएको छ भने भेरी गुड, योगी भइहाल्नु भयो। त्यसो भए पोस्चरको discipline, do not drop the posture. छाडिदिउँ भनिहाल्छ नि जिउले, छाडिदिउँ भनिहाल्छ। अहिले त शवासन गर्न पाए कति खुसी। सो सोचौँ डिसिप्लिन, यो डिसिप्लिनले नै दिन्छ पावर। यो त अवसर भयो एफोर्ट लगाउन पाइने अपर्च्युनिटी भयो। Where the body is trying to drop, there is no reason for it to. So you are trying to give it a certain posture, regulated posture. Thought प्रोसेसलाई धेरै फरक पार्छ पोस्चरले। अनि त वी ब्रेथले यो आफैले नै भेरिफाई गरेर हेर्न सकिन्छ। ड्रप गरियो, स्लाउच गरेर बसियो भने त्यो अनुसारको थट आउन थालिहाल्छ फेरि। डिसिप्लिनमा होइन, सिधा इरेक्ट। अब हेर्नु त थट प्रोसेस कस्तो राम्रो आउन थाल्छ, अर्कै किसिमको। अब घमण्ड हुँदैन, अब गर्व हुन्छ, अब रिस हुँदैन, आफ्नो कुरा बुझाउन सक्ने क्षमता हुन्छ, आफ्नो स्ट्यान्ड लिन सक्ने क्षमता हुन्छ। When your posture is right, when your breathing is right.
अब एकैछिन सोचौँ, यो जर्निङ इन्टु वान्स सबकन्सियस गरौँ थोरै 10-15 मिनट्स, त्यसपछि हामी साउन्ड गर्नुपर्छ। सोचौँ, हामी एउटा रिस जस्तो दबाएर बसेका छौँ। सोचौँ हो कि होइन, रिस जस्तो दबाएर बसेछौँ। के को रिस हो, केसँग रिस उठ्यो, के हो नै थाहा छैन। कहिलेकाहीँ प्रोजेक्ट गर्छौँ अगाडि जे छ त्यसमा, अगाडि जो छ त्यसमा, उसले गर्दा हो कि उसले गर्दा हो कि उसले गर्दा हो कि, बाउले गर्दा हो कि आमाले हो कि लोग्नेले हो कि स्वास्नीले हो कि छोरछोरीले, एभ्रीबडी हेज that feeling. सबै व्यक्तिमा, तपाईँमा मात्र भएको होइन, अर्को व्यक्तिलाई फिल गर्न सकिन्न, के गर्ने, आफूलाई मात्र फिल गरे जस्तो लाग्छ होइन, तर यो फिलिङ सबैमा छ। पहिला यो एक्सेप्ट गरौँ। यो एक्सेप्टेन्सले धेरै कुरो बदलिदिन्छ। बुद्धको कहानी, कृष्ण गौतमीको कहानी सुन्नुभयो, छोरो मर्यो, यो स्टोरी सबैलाई यादै होला, धेरै म भन्दिनँ। छोरो मर्यो, गाउँमा भगवान आउनु भएको छ अरे सुनिन्, के गर्ने त, गइन्, बचाइदिनुहोस्। बुद्धले भन्नुभयो बचाइदिन्छु, ठिक छ, तोरीको गेडो चाहियो, तर यस्तो घरबाट चाहियो जहाँ कोही मर्या छैन, त्यो लिएर आऊ। हतारमा बुझ्दै नबुझी के भन्न खोज्या, दौडिन्, गाउँभरि खोजिन्, मान्छेले भने गाडाका गाडा दिन्छ तोरी, तिम्रो छोरो जिउँदो हुन्छ भने। तर हाम्रो घरमा पनि मान्छे नमर्या चाहिँ होइन। At the end of the day बुझिन्, ए लौ सबैको पो यस्तो हुँदो रहेछ भनेर। ठुलो रियलाइजेसन हो। हामी सिम्पल स्टोरी जसरी लिन्छौँ नि अध्यात्ममा वा आफ्नो हिलिङमा बुझ्न पर्ने एउटा मेजर कुरो कि that feeling which is there, that feels like anger to you and you are trying to project it to people, it is there in everybody. Without any reason, we try to project the reason into one thing or another, into our father, into our mother, into our sons and daughters, into our friends, into our enemies, into this and that. We are always running outside without observing it, what it really is. So त्यसलाई हेरौँ, मजाले sit with it. It is there, I know. First thing is to understand it is there in everybody. यो आयो कहाँबाट, आउँछ कहाँबाट भन्न सकिन्छ अहिलेलाई यो अब्जर्भ गर्नुहोस्। इन your childhood, तपाईँ सानो हुँदा, बच्चा हुँदा कसैले तपाईँलाई कन्ट्रोल गर्न खोज्यो अति नै बच्चा हुँदा सानैमा, not necessarily your family members, anywhere, अलि नेगेटिभ वेमा तपाईँलाई कन्ट्रोल गर्न खोज्यो वा जिन्दगीले नै तपाईँलाई कन्ट्रोल्ड वा अनसेफ फिल गरायो, life made you feel unsafe and you could not understand the reason, के कारणले हो त यो, अनि त्यो नै बस्यो रिस बनेर। गाली गर्न मन छ, बेसरी कराउन मन छ, तर कसलाई भन्ने थाहा नै छैन। कसलाई त, बाउले हो कि लोग्नेले हो कि स्वास्नीले हो कि बोयफ्रेन्ड गर्लफ्रेन्डले हो कि सरकारले हो कि देशले हो कि, so we are angry without any reason. त्यसो के नरिसाउने त, रिसाउने होइन नि, त्यसलाई बुद्धिमत्तापूर्वक गर्ने, ह्यान्डल गर्ने, नरिसाउने त कोसिस गर्नु पर्यो नि त, होइन त? रिसले त आफ्नै क्षति गर्छ। शालिनी पासीले के भन्छन्, पासी वा मासी, शालिनी पासी हो जस्तो लाग्यो। The only reason I do not hold grudges it because it affects my skin. राम्रो देख्न चाहन्छौँ अनि रिसायो भने त छाला स्किनको ग्लो गइहाल्छ नि। बित्थामा अर्को मान्छेलाई सम्झी सम्झी आफ्नो छालाको ग्लो किन बिगार्ने, बरु माफ गरिदिने, फर्गिभ गरिदिने। महँगो त मेरो स्किन छ नि त, मेरो स्किनको ग्लो छ नि त।
सो त्यो feeling of anger, sit with it, बस्नुहोस्, त्यसलाई इग्नोर नगर्नुहोस्, अभोइड नगर्नुहोस्, त्योबाट नभाग्नुहोस्। It is there, just accept it. It is there in everybody. No matter how hard you try to hide it, it is there. That anger, convert it into energy. Controlled वा अनसेफ फिल गर्नाले जिन्दगीमा कहाँ गएर गर्ने त अब एड्रेस, कम्प्लेन गर्ने त ठाउँ छैन। अनि हामी प्रोजेक्ट गर्न थाल्छौँ वरपर जसलाई गर्न सकिन्छ, त्यसले फेरि लुप एउटा सिर्जना गर्छ। हामीले कसैलाई रिस दियौँ भने नि त्यो मान्छेले फेरि रिसै दिन्छ वापस हामीलाई। के गर्ने त, चलिरहन्छ यो चक्कर। काहीँ न काहीँ कसै न कसैले त बन्द गर्न सक्नु पऱ्यो नि त। अर्को रिस उठ्छ लोनलिनेस र कम्पनीलाई ब्यालेन्स गर्न नजान्नाले। यो पनि बुझौँ, धेरै नेसेसरी छ हामीलाई। बाउन्ड्री भनेको के हो हामीले बुझ्न जरुरी छ। केही स्पेस आफ्नो प्रोटेक्ट गरेर राख्नुहोस्, अलाउ गर्ने हो त्यहाँनिर, कसैले क्लेम गर्ने होइन जबरजस्ती, त्यतिको स्पेस राख्नुहोस्, त्यसले नै तपाईँको सम्बन्धहरूलाई ब्युटी दिन्छ। वा एक्सेप्ट गरिरहेछ, बाउन्ड्रिज नै छैन, हामी एकअर्कामा केही बाउन्ड्रिजै राख्न चाहन्नौँ, डिसाइड गरियो, ठिक छ नराख्ने, तर फेरि त्यो कारणले विवादमा नजाने, I want boundary, I want space भनेर। सो लोनलिनेस र कम्पनीलाई ब्यालेन्स गर्न जान्नुपर्छ। लोनलिनेस होइन, प्रिभिलेज हो एकान्तमा टाइम बिताउन पाउनु, आफूले चाहे जस्तो वातावरणमा। फेरि थुनेर कसैले राखेको छ एकान्तमा भने त मजा आउन्न, स्वतन्त्रताको पनि बोध हुन पर्यो। सो एकान्तले हामीलाई रिजुभिनेट गर्छ, धेरै कुरो बुझिन्छ एकान्तमा। मलाई चाहिँ चाहिन्छ एकदमै, म आनन्द एकान्तमा बसेर आफ्नो प्रोसेसमा आएर आफूलाई बुझेर आफ्नो फ्रेन्डसिप गरेर बस्छु, अनि त्यसले मलाई एनर्जी दिन्छ, अनि बल्ल म सेयर गर्छु त्यो एनर्जी साथीहरूसँग। सो लोनलिनेस भनेको त एक्लो भइयो जिन्दगीमा, it's a privilege, कहाँ पाइन्छ, पाइँदै पाइँदैन, त्यो त अर्न गर्नुपर्छ। सो तपाईँको त्यो प्रिभिलेजलाई नेगेटिभली डिस्क्राइब गर्न नथाल्नुहोस्। Alone time is very necessary for everybody. जनावरहरू त जान्छन् बेला बेला एक्लै बस्न, हामी खेलाएर बसेको कुकुर वा खेलाएर बसेको बिरालो पनि बेला बेला जान्छ एकान्तमा। हामी बिरालो पाल्छौँ घरमा, अनि काखमा आएर बस्छ, हामी खेलाउँछौँ ओर्छौँ, एकछिन मुड हुन्जेल खेल्छ, फेरि उसको एनर्जी ड्रप हुन्छ, ऊ जान्छ एकान्तमा। त्यति बेला उसलाई चलायो भने ऊ रिसाउँछ, म आफै आउँछु खेल्नलाई, अहिले do not disturb भन्ने जसरी उसले हेर्छ, एग्रेसिभै भइदिन्छ धेरै चलायो भने, बुझाउन खोज्दा हामीले बुझेनौँ भने। सो एकछिन एकान्तमा बसेर यताउता हेर्छ, यताउता हेर्छ, अनि फेरि ऊ चार्ज हुन्छ, फेरि आएर बस्छ। सो यसको ब्यालेन्स बुझ्न जरुरी छ हामीले, एकान्त जरुरी छ र कम्पनी पनि जरुरी छ। फेरि होइन हामी त एक्लै हो, साथी साथी केही चाहिँदैन यस्तो होइन, we are social animals, हामीलाई सोसियलाइज गर्नु जरुरी छ, तर लाइक माइन्डेड कम्पनी हुन पर्यो। त्यो फिगर आउट गर्ने, आफ्नो कम्पनी एकदमै केयरफुल्ली पिक गर्ने र लाइक माइन्डेड कम्पनीमा ह्याङ आउट गर्ने, अनि एक्सपेक्टेसन नराख्ने त्यो कम्पनीबाट। जस्तो कि अब भन्नुभयो आज जाउँ न फलानु ठाउँ भन्नुभयो, because you want to go somewhere. साथीले भन्नुभयो होइन होइन no I'm busy today, I cannot go, रिसाउने होइन, उहाँको प्रिभिलेज हो त्यो नो भन्न, उहाँको अधिकार हो, राइट हो, र तपाईँले दिनुभएको प्रिभिलेज पनि हो। You can say no if you do not want sometimes. बारम्बारै मैले जे भन्दा पनि नो नो नै भनिरहेको छ भने त के कारणले भनिरहेको छ? Maybe our likes and interest have changed. So let friendship grow over the time, बिस्तारो बिस्तारो बिल्ड हुँदै जान्छ फ्रेन्डसिप, अनि बुझिँदै गइन्छ नेचर कतिको सिमिलर हो, अनि त्यसपछि अब के गर्ने त, कसरी ह्याङआउट गर्ने त भन्ने कुरोमा आइहालिन्छ। पोखरा आउँदा म दिपकजीलाई है ह्याङआउट भनेर कोसिस गर्छु सक्दो, उहाँको कम्पनी मलाई मनपर्छ, मेरो कम्पनी उहाँलाई मनपर्छ, कति कुरोमा चित्त नदुखाइ चित्त नबुझाइ पनि हुनसक्छ, उहाँको बेहोरा मलाई, मेरो बेहोरा उहाँलाई, म I do not care, उहाँको बेहोरालाई म जज गरेर बस्दिनँ। उहाँको जे जे छ राम्रो कुरो त्यो मात्र म लिन्छु, नराम्रोमा म हेर्दै हेर्दिनँ। के चाहिँ होला त दीपकजीको नराम्रो बेहोरा भन्ने थाहा नै छैन। उहाँलाई नराम्रो बन्नु पर्ने अवस्थामा म ल्याउनै चाहन्न। त्यतिको अवस्था आइपुग्यो भने म मेरो आइसोलेसनमै गइहाल्छु, म मेरो एक्लोमै एकान्तमै गइहाल्छु। कसैको गुड एन्ड बेस्ट मात्रै म लिन चाहन्छु, ब्याड म लिन चाहन्न। यो भनेको ब्याड हुन चाहने अधिकार छैन व्यक्तिलाई, उसको त्यो अधिकार खोज्छु पनि भने होइन, उसको आफ्नो जर्नी होला। मान्छेहरूको सम्बन्ध कुरा गरेको म भन्नाले चाहिँ एउटा मैले मेटाफोरको रूपमा लिएको, आफूलाई यसरी हेर्ने भनेर यो मिलाउनु जरुरी छ। कसरी बुझिन्छ त, कुन तरिकाले बुझिन्छ त? एकान्तलाई र साथलाई ब्यालेन्स गर्नु जरुरी छ। हामीलाई दुवै चाहिन्छ, यो मात्र होइन आफू त अब एक्लो भन्ने पनि होइन, अनि होइन म त एकान्त फेसै गर्न सक्दिनँ, साथीहरूसँग हुँदा ठिक छु, घरमा कोठामा आफ्नो एकान्तमा आउँदाखेरि त मलाई के के हुन्छ हुन्छ उपद्रो, यो पनि होइन ठिक। यसलाई ब्यालेन्स गर्न जान्न पर्यो। अनि सिनेमा हेर्न जान मन लाग्यो, एक्लै हेर्न जान मनपर्छ कि साथीसँग जान मनपर्छ? आफूलाई बुझ्ने यसरी साथीको आवश्यकता चाहिँ कहाँ कहाँनिर हो त, के केमा हो त भन्नलाई, अनि एकान्तको आवश्यकता चाहिँ के के गर्नलाई हो त भनेर बुझ्ने। अनि साथीलाई पनि कहिलेकाहीँ एकान्त चाहियो हुन सक्छ नि त, आफूलाई चाहिए जस्तो त्यो अवसर उसलाई दिनु पर्यो नि त, यो पनि बुझ्ने। अनि यसो गर्नाले सम्बन्धहरू बिग्रिँदैनन्। नत्र साथी बनाऊ भन्ने 2 महिना 3 महिनामा फेरि त्यही साथीकै बदख्वाइ गर्दै हिँड्ने, यस्तो खालको यो भएन राइट फ्रेन्डसिप। आजभोलि देखिन्छ नि त सोसियल मिडियामा धेरै होइन, ल है साथी साथी भन्यो 2 महिना 3 महिना त हो यिनीहरू त मिलेर अब के नै गर्छन् यिनीहरूले, अब सकारात्मक परिवर्तन देशमा यिनीहरू त they are doing such a good thing भन्यो, अनि फेरि साथी साथीमै किचलो गर्न थाल्यो, अनि त्यसपछि छैन। सो त्यो अवस्था आउन दिनु भएन। त्यो अवस्था आउन नदिन काम गर्ने चाहिँ आफूले होइन, उसले भन्ने होइन नि त, पहिला आफूलाई हेर्ने, आफू लिने अकाउन्टेबिलिटी, अनि बाउन्ड्रिजहरू गर्ने तय। बिजनेस छ साथीको भने किनिदिने, ए ल्याउ न फ्रीमा भन्ने होइन, आफूले सपोर्ट गर्नु पऱ्यो नि साथीलाई। कहिलेकाहीँ मायाले भनिन्छ, जिस्केर भन्छ, यो अर्कै कुरा है। कहिलेकाहीँ मायाले जिस्केर भनिन्छ, त्यो स्पेस अलाउ गरिन्छ, ठिक छ, तर गर्नुपर्ने कुरो चाहिँ सपोर्ट गर्ने। अब दीपकजी मलाई घुमाउनु लानु न तपाईँको भन्ने होइन कि if you gonna take me to some trek, म त पे गर्नु पऱ्यो नि त, उहाँको बिजनेसलाई त मैले त एन्करेज गर्नु पऱ्यो नि त। सो यो गऱ्यो भने किचलो हुँदैन। मानौ साथीको रेस्टुरेन्ट भने म गइदिएँ, अब मैले साथीको रेस्टुरेन्ट भन्दै खाइदिएँ, यो त भएन नि त। रेस्टुरेन्ट चलेकै हुन्छ साथीहरू आइदिएर, अनि पे त गर्नु पऱ्यो, उसलाई इन्करेजमेन्ट त चाहियो, आफूले हो नि त सपोर्ट, कि जाँदै नजाने होइन। सो यति कुरा पक्कै बुझ्नुहुन्छ तपाईँहरूले। यसपछि किचलो भएन। अब अरू मनी म्याटर्समै पैसाको कुरो आयो, अब यसले विवाद होला, के गर्ने त? बाउन्ड्रिज सेट गर्ने, क्लियर नियम बनाउने आफ्नो, भोलि विवाद नहोस्। साथी हो पैसा दिएको थिएँ लोन 20-50 लाख छैन, आजभोलि दुश्मन हो, that is not right. किन दिनुभयो त 20-50 लाख केही कन्फर्मेसन बिना, केही तयारी बिना, यत्तिकै केही कन्डिसन्स नबताई। सो बरो गर्नुभयो, त्यसका आफ्ना नियम छन्। मजाले नरिसाउ है त, पेपर बनाउन लाउँछु, भोलि तिर्ने बेला तिमीलाई रिस उठ्न सक्छ है, मान्छेहरूको सुनिन्छ, पैसा लिने बेला लिन्छन्, तिर्ने बेलामा भागे भागे गर्छन्, हाम्रो त्यस्तो नहोस् नि, ग्यारेन्टी। त्यो भयो भने त राम्रो हुँदैन नि। फेरि साथी चाहिँ म भइरहन्छु तर पैसा म लिन्छु जसरी भए पनि, डन आउनु पऱ्यो नि त यसरी यो टर्म्समा यदि गर्न चाहनुहुन्छ यस्तो भने। वा होइन साथी हो यत्रो अमाउन्ट म सक्दिनँ, जति अमाउन्ट म सक्छु यतिकै नै लिऊ, साथीलाई त सपोर्ट गर्ने हो if I have a lot of money, आफ्नो सन्तोषको लागि, नत्र भोलि प्रब्लम हुन्छ नि त। 25 वर्ष भइसक्यो फलानुले पैसा लगेको तिरेको छैन, सम्बन्ध बिग्रियो।
के गर्ने त? यिनीहरूलाई यसरी एड्रेस गर्न सकिन्छ। व्यवहारिक सत्यलाई यसरी विवेक प्रयोग गरेर एड्रेस गर्न सकिन्छ। एकान्त र कम्पनीलाई ब्यालेन्स गर्न सिक्नुहोस्, सिक्नै पर्छ सबैले, मैले पनि सिक्नै पर्छ, हरेक व्यक्तिलाई चाहिने कुरो यो। कहिलेकाहीँ एकान्त चाहिन्छ, कहिलेकाहीँ सङ्गत चाहिन्छ, कम्पनी चाहिन्छ। मलाई हो नि त, अर्को व्यक्तिलाई पनि त्यस्तै हो। फेरि उसलाई पनि बुझ्नु पर्यो, उसलाई पनि कहिलेकाहीँ एकान्त चाहिन्छ, कहिलेकाहीँ सङ्गत चाहिन्छ। सङ्गत चाहिँदा के हामी समान विषयमा रहेर कुरा गर्न सक्छौँ? उसको पनि ग्रोथ, मेरो पनि ग्रोथ, राम्रो कुरा, एक्साइटिङ कुरा, उसलाई पनि चास होस्, मलाई पनि चास होस्, झ्याउ नलागोस् एकछिनमा। यस्तो खालको कम्पनी आफ्नो रुचि अनुसार, जग्गा जमिनमा रुचि छ किन बेचमा, त्यस्तै चासो भएको साथी, ए कहाँको जग्गा, कति आना, कति रुपियाँ, कसरी, यही नै गरिरहँ मजाले एक्साइटेड भएर। खानेकुरोमा इन्ट्रेस्ट छ, यस्तो बनाएको, यो पकाएको, के के हालेको, यसरी आउँ। सो सङ्गत आफ्नो रुचि अनुसारको भयो भने प्रब्लम भएन। र एक्लो हुँदा म त एक्लो भएँ, लोनली, नेगेटिभ थिङ्किङ नगर्ने, एक्लो हुन पाउनु प्रिभिलेज हो। अब मिलाउने टाइम बिस्तार, कुन बेला एक्लो बस्ने, कुन बेला साथीसँग बस्ने होइन, कुन बेला एक्लै हिँड्ने, यात्रामा ट्रेकिङ जाने एक्लै, कुन बेला साथीहरूसँग जाने, कुन बेला दुईजना साथी जाने, कुन बेला तिनजना जाने, कुन बेला पाँचजना जाने, आफ्नो नेसेसिटी के हो त्यो अनुसार। अनि एक्सपेक्टेसनमा बाँधेर अब मैले फलानालाई जाउँ भने चाहिँ ऊ त गइहाल्छ, स्योर गइहाल्छ, नसोच स्योर गइहाल्छ सोचे ऊ जान्न भन्यो भने के गर्ने, उसको अधिकार छ, फेरि चित्त दुखाउनु छ, यो भएन, यो पाइएन। यस्तो कुरा बुझ्ने, यो बुझ्यो भने सम्बन्धहरूमा तिक्तता आउँदैन, मित्रतामा तिक्तता आउँदैन, आफूलाई पनि तनाव हुँदैन, हल्का भयो, सक्दो हल्का हुने हो। अब फेरि एकपल्ट स्टेट चेक गरौँ। शरीर यहाँ छ भन्ने बोध के कन्टिन्युस छ, छँदैछ सुरुदेखिकै, कि लुज भइयो बेला बेलामा चेक गर्ने। ब्रेथ के रेगुलेटेड छ कि छिटो छिटो छोटो छोटो सास फेर्न थाल्नुभयो त्यो चेक गर्ने। अनि ब्रेथमा अवेरनेस एड गर्नाले ब्रेथको क्वालिटी चेन्ज हुन्छ, यो कुरो बुझ्ने। कुनै पेय पदार्थ, कुनै खाद्य पदार्थ, कुनै पनि केही पनि किसिमको संवेदनाले दिने भन्दा धेरै आनन्द यो ब्रिदिङको प्रोसेसले, if it's Fuller, बुझ्नुभयो? साँच्चै नै ऊ आनन्द भयो भन्ने जुन हुन्छ नि, हामी केही गरिसकेपछि पुग्छौँ त्यहाँनिर आनन्द भएमा सासले दिन्छ, त्यसलाई गहिरो बनाउन सकियो भने त्यसको लागि चाहिन्छ अभ्यास। छोटो र छिटो बनाउनु भएन, यसलाई लामो गहिरो आनन्दको बनाउनु पर्यो। अनि त्यो रिस उठ्यो जस्तो फिलिङ त्यो छँदैछ, यही प्रोसेसले त्यसलाई बिस्तारै बिस्तारै मेल्ट डाउन गर्दै जान्छ। रिस उठ्यो त्यो कोसँग साथीसँग हो कि होइन, होइन, होइन। So you come to that energy, you locate that energy in you, you give it proper techniques and it will calm down. अब बिस्तारै शान्त भइन्छ, रिस उठ्दैन, आफ्नो स्ट्यान्ड लिन्छ, मेरो जिन्दगी हो, यति मलाई अधिकारै छ, तिमीले बोल्ने ठाउँ होइन, यो चुप लाएर बस भन्न सकिन्छ राम्रोसँग आफ्नो स्पेसको लागि। र एकान्तमा कसरी रहने, कम्पनीमा कसरी रहने भन्ने जानिन्छ। यति भएपछि विवादै भएन, विवादमा नजाने, संवादमा जाने, झगडा नगर्ने, सम्झाउने। राइट कुरो हो भने त बुझ्नै पर्यो नि। अनि रङ गर्ने मान्छे किन बन्ने, राइट गर्ने मान्छे बन्ने। अनि फेरि मलाई लागेको राइट भनेर भएन, सबैजनालाई राइट के लाग्ला त, सबैको सुन्नु पर्यो। राइट यदि right, what is the right thing to डुमा आइन्छ भने आमाको कुरो पनि सुन्नु पर्यो, छोरोको पनि सुन्नु पर्यो, लोग्नेको पनि सुन्नु पर्यो, छोरीको पनि सुन्नु पर्यो, आफ्नो पनि सुन्नु पर्यो, सबैको सुन्नु पर्यो नि त, नत्र त विवाद सुरु भइहाल्छ। मैले अहिले ल है साथीहरू के खाने हो है त, अब सोचौँ है त भन्यो भने बिस्तारै त्यहाँबाट विवाद आउँछ, उत्पन्न भइहाल्छ। स्योर थाहा छ नि त, यो कुरा सबैलाई थाहा छ नि। गरेर हेऱ्यो भने ल के खाने हो सबैजनाले सल्लाह गरेर टुङ्गोमा पुगौँ है त भन्यो भने अब विवाद सुरु हुन थालिहाल्छ। एकजना यो खाने, अर्कोले यो खाने, अर्कोले यो खाने, अर्कोले यो खाने, पुग्दै पुग्दैन। सो किचनमा हुनुहुन्छ तपाईँ, बनाउने पोजिसनमा हुनुहुन्छ, अनि इन्ग्रेडियन्ट्स लिमिटेड छ, अप्सन दिन मन छैन, नसोध्नुहोस् के खाने भनेर, बनाउने अनि भइगयो। यसरी साना साना कुराहरू जिन्दगीमा विवाद हुन सक्ने, दैनिक जीवनमा के केमा विवाद हुन सक्छ त सानो साना कुराहरूमा, त्यो कुरोमा आफ्नो स्ट्यान्ड लिने।
र उसलाई पनि शान्ति दिने, आफू पनि शान्ति नै लिने, विवादमा नजाने। बडी हेरौँ, ब्रेथ हेरौँ, थट प्रोसेस हेरौँ र फिलिङ्स हेरौँ, कस्तो फिल भइरहेछ। Try to give more awareness to your breath. सासले नै कहाँ कहाँ छुइया छ त्यहाँ त्यहाँ कस्तो आनन्द फिल गराइदिन्छ। म साउन्ड प्ले गर्छु एकछिन, ध्यान रहिरहोस् ब्रेथमा है, सासबाट ध्यान नछुटोस्। बिर्सिन्छ, बारम्बार बिर्सिन्छ। सास पनि फेरि राखेको छ, यो साउन्ड पनि सुनिराखेको छ। सबभन्दा सानो कहाँसम्म सुनिन्छ त्यो क्याच गर्ने। Stay with the sound as an exercise. There is no meaning to this sound. भाषाको अर्थ हामी खोज्नुतिर लाग्छौँ, यो भन्या हो त्यो भन्या हो भनेर। यो साउन्डको मिनिङ छैन। Do not imagine anything. Just stay with the sound with your ears in the present moment as much as you can hear. जतिसम्म सुनिन्छ यो सुनि मात्र रहने कानले, कल्पना पनि म सुनिरहेको छु म सुनिरहेको छु भट्ट्याइरहने पनि होइन, आफै सुनिरहेको छ नि कानले।
साउन्ड बाथ गरे ध्वनिले नुहाएको, सो यो छातीमा फिल गर्ने कोसिस गर्ने, आनन्द नुहाएको जस्तो फिलिङमा आउने। यो डिफ्रेन्ट हिलिङ फ्रिक्वेन्सिजले नुहाएकै जस्तो भयो, ध्वनिको तरङ्गले एउटा मण्डल जस्तो बनायो स्पेसमा, त्यसले हामीलाई आनन्द दियो खास। These are healing frequencies. So it feels like bathing in sound, ध्वनिमा नुहाइयो। अब ब्रिदिङमा आउँ, कन्सियस ब्रिदिङमा आज 20वटासम्ममै अटेन्सन होल्ड गर्ने कोसिस है। बिचबिचमा हाम्रो छुटिरहेको हुन्छ नि त, अटेन्सन कन्टिन्यू गर्न पाइन्न for a long time. So अहिले चाहिँ 20वटा सासमा प्रेसर दिने भने होइन, जोड जोडले सास फेरौँ भनेको होइन है, सास भइरहेकै छ त्यसमा ध्यान मात्र पुऱ्याउने हो। के हुन्छ त अटेन्सन होल्ड गर्दा 20वटामा रहने, 20वटामा चाहिँ जसरी नै रहने है त। म काउन्ट गर्दै जान्छु। Let us start. 1 2 3 and go. 20 है त। 1 2 3 4 5 6 7 8, नछाडौ है, छाड्दै नछाडौ, 8 भयो। 9 10 11, हतार त गर्न थालिएन, सकिन लाग्यो भने केही गरे होइन, सास फेरे मात्रै हो। 12 13, 14, 15, 16, 17, 18, 19 and 20. यसरी गरियो, यतिको सङ्कल्पमा आइयो। अब हेर्नुहोस् आनन्द यसले जुन दिन्छ, यो आनन्दमा अब एकछिन रहौँ। रेकर्डिङ म बन्द गर्छु, आजलाई यति नै गरौँ साथीहरू। सबैजनालाई नमस्कार, तपाईँहरूको दिन अमेजिङ बितोस्। यो आनन्दमा रहिरहनुहोस्। यो अडियो म बन्द गरिदिन्छु, तपाईँहरू आनन्दले एकछिन बसिरहनुहोस् जतिसम्म भ्याउनुहुन्छ सक्नुहुन्छ साइलेन्ट सिटिङमा। हस् त, have a good day, मुस्कुराउँदै दिन बितोस् तपाईँको। आजलाई यति।